तिमीलाई कुलमान घिसिङ थाहा छ? थाहा छ कुलमान घिसिङ?
कुन कुलमान त्यो के अरे इलेक्ट्रिसिटीको होइन?
अँ थाहा छ?
अँ अँ थाहा छ।
कतिको मनपर्छ? साह्रै दुःखद लाग्यो यार मलाई चाहिँ ब्रदर, लास्टै दुःखद लाग्यो यो कुराले क्या।
अँ
यत्रो उज्यालो तपाईँको है, आम्मामा तपाईँको कस्तो अन्धकार थियो नेपाल होइन,
अनि
बहुत दुःख लाग्ने क्या सम्झिँदाखेरि पनि।
ए मान्छेहरू छ्या म भुट्ने भएछ।
आम्बो यत्रो धेरै नदियो हौ,
के अरे रिटर्न दिनु न तपाईँले सबै दिँदैन
रिटर्न दिनु र, यत्रो धेरै नदियो हौ मलाई, यो धेर हुन्छ यार प्लिज।
तिमीसँग।
थाहा छ नि तपाईँलाई कुलमान घिसिङ?
अँ
तपाईँलाई यो कुरामा चाहिँ के लाग्छ?
अब यसमा
तपाईँ सन्तुष्टि हुनुहुन्छ कि असन्तुष्टि हुनुहुन्छ यसमा चाहिँ? होला कि हो त ठ्याक्कै भन्नु।
तेरो 18-20।
श्रीलङ्काको जस्तो भर्खरबाट फुत्तै ड्याम ड्याम हाडको दिने हान्नु पऱ्यो कि तिनीहरू झार दिइरहेको छ नि बस्दा बस्दा।
हजुर। Hello everyone, welcome to my YouTube channel. सबैजनालाई फेरि welcome back, new video new episode. So अहिले चाहिँ ठिक कति 1:45 भइसकेको छ दिउँसोको टाइम। सो 1:45 भयो। सो अब मेरो राइडहरू सुरु हुनेछ। आज पनि सो ढिलो निस्केँ कामबाट। आज म यता नारायणथानतिर आएको थिएँ, सो यता नारायणथान भाइहरूकोमा। अब यहाँबाट ढिलो नै भयो आज पनि। सो काममा निस्किनुलाई त्यही हो। अब दाईहरूसँग यहाँ साथीभाइहरूसँग यसो गफसफ गर्दा भेटघाट गर्दा ढिलो नै भयो। सो मेरो टिप पनि लगाइसकेको छ। सो म कल गर्छु, अब कल गरेर चाहिँ मेरो काम सुरु हुन्छ। सो त्यही हो, सधैँ चाहिँ अझ पनि तपाईँहरूलाई मेरो दिनभरिको डेली वर्क हुनेछ। सो राइटकै। हेलो हजुर, तपाईँ लोकेसनमा हुनुहुन्छ? हुन्छ, म आएँ, रेडी हुनु है। हस् हस् हस्। सो थाहा पाइहाल्नुभयो, टिप पनि लागिसकेको छ अनि कल पनि मैले गरिसकेँ पेसेन्जरलाई। सो आज चाहिँ मैले विशेष गरी आजको कन्टेन्ट चाहिँ, आजको टपिक चाहिँ के हुन्छ, के गर्ने सोच गरेको छु भने, सो आज चाहिँ एकदमै हटपट टपिक रहेको छ। आज चाहिँ जति पेसेन्जरहरूलाई म भेट्छु उहाँहरूसँग चाहिँ मेरो एउटा टपिकमा कुरा हुन्छ, जुन कुरा चाहिँ रहेको छ हिजो मात्रै नेपाल सरकारले चाहिँ विद्युत प्राधिकरणको कार्यकारी कुलमान घिसिङलाई चाहिँ हटाइसकेको छ र सरकारको यो गरेको निर्णयप्रति चाहिँ नेपाल राष्ट्रै उथल पुथलै भइरहेको छ अहिले। सो हामीले धेरैजना बौद्धिक व्यक्तित्वहरूको स्टाटस हेऱ्यौँ, उहाँहरूको अभिव्यक्तिहरू हेऱ्यौँ होइन, सबै कुरा हेऱ्यौँ। तर कति हामीले होइन जनताहरूको त सुन्नु पाएको छैनौँ नि त, सुनेको छैनौँ नि त। सो जनताहरूको पनि अभिव्यक्तिहरू होइन, विचारधाराहरू सुनिदिनुपर्छ, बुझिदिनुपर्छ भन्ने हेतुले चाहिँ म आज सो जतिजना पेसेन्जरहरूसँग हुन्छ उहाँहरूसँग यही टपिकमा कुरा गर्नेछु। सो उहाँहरूको विचार पनि सुनिदिनु होला भन्न चाहन्छु म। सिस्टर, कतिको न्युज हेर्नुहुन्छ?
हजुर,
न्युजहरू कतिको हेर्नुहुन्छ तपाईँ?
कतिको हिँड्नुहुन्छ?
न्युज के न्युज?
ए हेर्छु अलिअलि तल्लोपट्टिबाट है।
अनि ए हजुर, तलबाट जस्तो कि त्यो हिजो जुन चाहिँ छ नि, हिजो कुलमान घिसिङलाई नि त्यो न्युज हेर्नुभयो?
अँ सुनेको थिएँ आज।
ए नहेरे पनि सुन्नु त भयो।
अँ
जुन यो के भन्छ अरे विद्युत प्राधिकरणको कार्य भागबाट चाहिँ निकालेको छ नि त सरकारले, तपाईँलाई के लाग्छ, ठिक लाग्यो कि बेठिक लाग्यो?
हजुर हजुर,
हजुर ल, जनता हो नि त तपाईँ।
त्यतिकै भन्ने होला हौ म त। त्यही त भने, त्यही भएर त त्यतिकै भन्ने होला।
ए बेठिकै भन्नुभएको? म त के भन्ने होला भनेर सुनेँ कि बेठिकै होला भन्नुभएको होला भन्नु होला कि हो त ठ्याक्कै भन्नु।
अँ त्यतिकै होला। तेरो 18-20 घन्टा राइट है यहाँबाट 18-20 घन्टा लोड सेडिङ हुने ठाउँमा अब के भन्छ जनतालाई बत्ती पुऱ्याएर कार्यालयमा अब सर्टेन टाइमको लागि लोड सेडिङ गराइदिनु राम्रै त छ नि, कमसेकम जनता त उज्यालोमा हो नि यत्र वर्षदेखिबाट।
ए हुन्छ, हो नि,
ए मैले भनेर त सुन्नु आउँदैन।
हो नि त, त्यो पनि हो।
यहाँबाट लेफ्ट है, यहाँ
ए हुन्छ, जे भए पनि जनताहरू खासै खुसी छैनन् होइन?
नै थिएँ। अब लोड सेडिङ भयो भने त अनि कसको जिम्मा लिन्छ त?
होइन त्यही त अहिले।
टाइम चाहिँ लोड सेडिङ नहुनुपर्ने, विद्युत बिलको त्यत्रो नाफामा घाटामा गएका सबै संस्थानहरूमध्ये अब विद्युत प्राधिकरण नाफामा देखाएको थियो त।
हजुर, अब अहिले आएर
अहिलेको ऊर्जा मन्त्री नै जानुहोस्, के समथिङ छ होइन, त्यही जानुहोस्।
अँ हो। तर जनताहरूमा आक्रोश चाहिँ छ, जनताहरूले जे होस् मन पराएन अहिलेको होइन, यो निर्णयलाई चाहिँ मन पराएन भनौँ न होइन, प्रायः मन पराएन जस्तो लाग्छ मलाई चाहिँ।
अब होला, अब सरकारको आउँदा त्यसभन्दा के होला, राम्रो गर्ने मान्छे को निक्छ र नि।
अँ हो, सही भन्नुभयो। गाह्रो छ है, गाह्रो छ। तपाईँको है कति भएको थियो?
100 रुपियाँ देखाएको थियो, 95 देखाएको थियो।
अँ हो, 95 भएको छ। हुन्छ, सही हुन्छ, भयो।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद। हस्, ठ्याक्कै इलेक्ट्रिकको कुरा गर्दा क्या ठ्याक्कै एउटा कुरा याद आयो क्या।
अँ
हिजो मात्रै तपाईँको त्यो कुलमान घिसिङ छ नि, थाहा छ नि तपाईँलाई कुलमान घिसिङ?
हो। अँ
तपाईँलाई यो कुरामा चाहिँ के लाग्छ?
अब यसमा
तपाईँ सन्तुष्टि हुनुहुन्छ कि असन्तुष्टि हुन्छ यसमा चाहिँ?
सन्तुष्टि त छैन, खान त छैन, अब यस्तै हो।
अँ
राम्रो मान्छेले काम गर्ने होइन।
अँ तपाईँलाई जस्तो यो सरकारलाई तपाईँले एक शब्दमा भन्नु पऱ्यो भने के भन्नुहुन्छ क्या? तपाईँलाई के लाग्छ त यो सरकारप्रति तपाईँको केही आक्रोश त होला नि त? म जनता भएको हिसाबले, तपाईँ जनता भएको हिसाबले त एक खालको राम्रो मान्छेलाई निकाल्दाखेरि आक्रोशित त भइन्छ होइन?
अँ
त्यो विषयमा चाहिँ तपाईँलाई के जस्तो लाग्छ, के लाग्छ त?
यो गलत गरे, धेरै गलत, धेरै गलत भएको छ।
एकदमै गलत होइन त?
अब तपाईँको अब 2-4 महिना 6 महिना 1 वर्षपछि चाहिँ धेरै प्रब्लम हुन्छ क्या यो लाइन।
हो है। तपाईँ इलेक्ट्रोनिकमा जब के अरे सम्बन्धित काम गर्छु भन्दाखेरि चाहिँ मलाई ठ्याक्कै याद आयो क्या तपाईँको।
अँ
अब तपाईँहरू त इलेक्ट्रोनिकमा त यही लाइन त हो नि होइन? अब कति कुराहरू अरू पनि होला होइन, तर लाइन सम्बन्धी जोडिया हुन्छ नि त प्रायः।
अब आन्दोलन भइरहेछ ठाउँ ठाउँमा, यस्तो गऱ्यो त्यस्तो गऱ्यो भन्ने कुरा त अब धेरै त्यो मान्छे पनि धेरै छ भइरहेछ।
अँ अँ
भएन अब फेरि उसलाई नियुक्ति गर्नु चाहिँ सक्दैन, अब गर्दैन पनि।
अँ
उनीहरू 3-4 चोटि प्रयास गरिसक्यो यसलाई निकाल्नको लागि, निकाले पनि फेरि अब जनताले चाहिँ अब चाहेर उसलाई फेरि राखी सफल भयो।
अँ निकाल्नको लागि र निकाले पनि
अब चाहिँ फेरि निकाल्यो, अब सक्दैन होइन।
अब त गाह्रै छ, किनकि उनीहरूले पहुँचमा बसेर होइन, राजनीतिक पहुँचमा बसेर गऱ्यो नि त।
अँ
त्यसो हुँदा अब
अब के न के खटपट हुन्छ क्या, छ महिना वर्षमा धेरै डिफ्रेन्ट हुन्छ अब लाइनमा चाहिँ।
गाह्रै छ। खडबड त हुन्छ नि, किन हो अब गाह्रो छ नि यार ब्रदर। जे होस् जनताहरू असन्तुष्टि नै छ क्या होइन प्रायः जस्तो। मलाई मेरो विचारमा म जनता भएको हिसाबले होइन, म एउटा नेपाली नागरिक भएको हिसाबले चाहिँ म चाहिँ असन्तुष्टि छु, जस्तो तपाईँ असन्तुष्टि हुनुभयो।
अँ अँ
यसरी तपाईँ प्रत्येक मानिसहरू चाहिँ तपाईँको जनताहरू चाहिँ प्रत्येक असन्तुष्टि छ क्या होइन। तपाईँ यसमा अब यो सहमत गर्ने भनेको यो कुरामा ठिक भन्नेहरू भनेको त्यही पार्टीको झोलेहरू मात्रै हुनु होला होइन।
हो हो
अब अरू त खासै मलाई त लागेन, साह्रै दुःखद लाग्यो यार मलाई चाहिँ ब्रदर, लास्टै दुःखद लाग्यो यो कुराले क्या।
अँ
यत्रो उज्यालो तपाईँको है, आम्मामा तपाईँको कस्तो अन्धकार थियो नेपाल होइन,
पहिला अनि
बहुत दुःख लाग्ने क्या सम्झिँदाखेरि पनि। यतै ए हुन्छ, म यहाँ रोकेँ है, अलिक शीतलमा रोक्नु पर्ला हौ, घाम सानो लागेको छैन।
हुन्छ त्यो गर्नु पर्ने छ।
ए हुन्छ, यसो गरिदिनु, यहाँ क्युआर गरिदिनु न, भइहाल्यो नि। अलिकति समस्या आयो क्या नेटले, नेट प्रब्लमले। अँध्यारो उसले हो कि क्या है, पख्नु ल म खोल्छु ल।
अँध्यारो भयो कि
अँ गर्नु त, तपाईँको अफ होस् त फेरि।
भइसक्यो।
ए भइसकेको छ, हस् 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 हस्, ले भइसक्यो ब्रदर, हस् हस् धन्यवाद ब्रदर ल। अनि सुन त, तिमीलाई कुलमान घिसिङ थाहा छ? थाहा छ कुलमान घिसिङ?
कुन कुलमान त्यो के अरे इलेक्ट्रिसिटीको होइन?
अँ थाहा छ?
अँ अँ थाहा छ।
कतिको मनपर्छ?
कुलमान घिसिङले इलेक्ट्रिसिटीबाट प्रफिट निकालिरहेको थियो होइन?
अँ
मैले त्यति धेरै कुराहरू हेरेको छुइनँ, त्यही हो, ठिकै छ जस्तो लाग्छ।
अँ तर ठिकै जस्तो लाग्छ, तर कुलमान घिसिङलाई निकाले नि हिजो
अँ मैले पनि न्युज सुनिरहेको होइन कि राम्रो काम गर्नेलाई निकालिरहेको हुन्छ जस्तै हो।
हो।
जहाँ पनि के कुनै कम्पनीमा अब त्यो नराम्रो नराम्रो गर्ने निक्लिरहेको हुन्छ, अनि राम्रो काम गरौँ भनेर उनीहरूलाई सजेस्ट गर्यो भने अनि आफै छुट्टो हुन्छ क्या।
अँ अनि कुलमान घिसिङ निकालेको जनता यसरी सरी सरकारले कुलमान घिसिङलाई निकाल्यो कि तिम्रो भन्नु के छ? के तिमीलाई राम्रो लाग्यो कि नराम्रो लाग्यो?
ननिकाल्नु पर्ने हो क्या, किनकि तिनीहरू कति धेरै त्यो लसेसमा गएको कति अर्ब ऊ थियो नि त्यो त्यसलाई मनी के, अनि त्यसलाई के अरे उस गरेको थियो कि उसले तिरिरहेको थियो नि त।
अँ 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 अँ
हो, मलाई चाहिँ राम्रो लागिरहेको थियो, तर म त्यति धेरै न्युजहरू हेर्दिनँ क्या, थोरै मात्रै हेर्छु।
हो, न्युज हेर्नुपर्छ नि, राम्रो राम्रो कुराहरू हेर्नुपर्छ नि।
हजुर, हेर्नु चाहिँ पर्छ, तर पनि म धेरै टाइम
तर तिमी बढी इन्स्टाग्राम हेर, के अरे इन्स्टाग्राम टिकटक चलाउँछौ अनि?
इन्स्टाग्राम म चाहिँ चलाउँदिनँ।
ल इन्स्टाग्राम टिकटक बढी चलाउँछौ अनि?
नै होइन,
हो, कसरी थाहा भयो भन न, भन न।
अलि अलि चाहिँ चलाउँछु।
चलाउँछ चलाउँछौ होइन तिमी?
हजुर, म इन्स्टाग्राम होइन टिकटक चाहिँ चलाउँछु।
चलाउँदा चलाउँछौ त, त्यो टिकटक चलाउँछौ होइन? कसरी थाहा पायो भन भनौँ। मसँग यहाँ सेन्सर छ क्या, तिम्रो जुन छ नि यो, अब इनड्राइभमा तिम्रो यहाँ नामहरू आयो नि, यहाँबाट हेरिदिन्छु कि म तिमीले कुन कुन एप चलाउँछौ सब थाहा हुन्छ मलाई।
हजुर, के अघि त्यसमा इन्स्टाग्राम इन्स्टाग्राम भइरहेको छ।
होइन कि सबै थाहा हुन्छ कि, तर तिमी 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 टिकटक चाहिँ ज्यादा चलाउँदो रहेछौ तिमी।
होइन, म युट्युब हेर्छु धेरै जस्तो।
युट्युब साँच्ची
अँ, साँच्ची प्रमिस भने म युट्युब हेर्छु।
हो र? युट्युबमा अनि को कसलाई भेट्छौ त? मान्छेलाई दुःख दिनु पाइन्छ?
दुःख दिने भने चाहिँ मान्छेले छ्यामा भुट्ने भएछ।
अम्बो यत्रो धेरै नदेऊ हौ,
के अरे, रिटर्न दिनु न तपाईँ सबै दिँदैन।
रिटर्न दिनु र यत्रो धेरै त नदेऊ हौ मलाई, यो धेर हुन्छ यार प्लिज।
तिमीसँग छ
पुग्छ? म दिन्छु चेन पक। हेलो सुन, म दिन्छु फिर्ता, तिमीलाई जिस्केको हौ।
डाक्टर यहाँनिर छ।
पक यहाँ हेर्छु म, मलाई चेन चाहियो, मेरो चेन धेर भयो क्या, बुझेनौ? तिमीलाई जिस्केको दिएको पो त।
ल बाँडिदिँदा नि हुन्छ, केही हुँदैन।
100, 100, 200, 300 होइन? कति पाउँछु भन त?
कति थियो? 130 होइन?
70 रुपिस छ।
अझै होइन होला,
होइन, त्यो 100 रुपियाँ आउँछ होला।
भयो। ए सरी, राखेँ ल, राखेँ ल। हो हजुरको 70 रुपिस है, पख्नु ल, म यहाँ फिर्ता पर्समा छ, निकाल्छु। समात्नु ल, हस् धन्यवाद। हजुर हो,
अहिले ब्याग अगाडिपट्टि राख्नु रहेछ।
ओ भएन, बस्नु ल एकैछिनलाई, ल बस्नु बस्नु। भयो।
रुद्रमती पुल भन्छ क्या अरे यसलाई,
रुद्रमती पुल, ए
तर यो हान्न आउँदैन कि
ए हो, के हान्नु भएको छ यहाँ चाहिँ?
स्कुल त्यहाँको।
ए हस् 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 धन्यवाद।
Thank you.
तपाईँको पोका साथी पछाडि बोक्नु मैले दिएँ?
अँ यहीँ छ पोका फेरि
ए म त बिर्सेछु कि, झऱ्यो कि क्या भनेर। कति भएको थियो? पक्नु फिर्ता आउँछ कि जस्तो लाग्यो तपाईँको।
होइन, ठिकै छ, लिनु ल।
हो हस् ल धन्यवाद।
Thank you.
हस् हजुर हो, ओहो बुनु जाने हो?
नानी जाने हो।
ए ल ल आउनु आउनु,
पैसा कति रुपियाँ उठाएको छ एन्सर लिनु है।
ठ्याक्कै 60 रुपियाँ हजुर।
ल म क्यान्सल गऱ्यौँ, अरू तिनजना पठाउँछ कि मैले, अनि एउटा तपाईँ नपुग्नु त्यही भएर चाहिँ
किन? ओहो तपाईँको त कामै हुने भयो। ल हुन्छ क्यान्सल गरिदिनु त, मैले एक्सेप्ट गरेर पनि उ गरिसकेँ, नो प्रब्लम, केही हुँदैन।
ल म क्यान्सल गरिदिन्छु। अर्को केटाले उहाँ धापेसी पुऱ्याउनु छ कि।
ए हुन्छ हस् ल बस्नु बस्नु। यहाँबाट जाने हामी? ओ म घुमाएँ ल, पख्नु ल म घुमाउँछु है।
हजुर हजुर।
आज तपाईँको ड्युटी नै यही पो हुने भयो त हौ दाजु। ए ब्यागले अप्ठ्यारो गर्छ, पख ल, त्यसो भने म अगाडि राख्छु ल ब्याग। अड्क्यो।
पख है,
क्यान्सल भएन, तपाईँ जानुहोस्, त्यो भएन जानु, तपाईँ पैसा गर्नु।
ओके छ त ल। के हो, भइसक्यो भइसक्यो। अँ यहाँ अर्को घन्टी बज्न थालिसक्यो। ल गर्नु है त। अनि बुनु किन आज गाडी छैन?
हजुर,
गाडी छैन?
म गाडीमा जाने।
गाडीमा जान्थ्यौ कि सधैँ?
होइन, 10 क्लास हो अनि।
ए एसयुको लागि 10 क्लास भन्नाले 10 क्लास एससी सुरु भइसक्यो होइन? ए इक्जाम दिनु चाहिँ आएको हो? ए ल ल ल ल ल ल ल कुरा बुझेँ। कस्तो भयो त इक्जाम?
राम्रै भयो।
कुन कुन आज कुन हो, कुन विषय थियो?
हजुर, आज साइन्स।
ए ल ल ल होइन फिर्ता हो। ए हुन्छ हस्, धन्यवाद ब्रदर। यसो गर्न कमेन्ट हान्नु न, कमेन्ट हान्नु भयो भने थाहा हुन्छ कि तपाईँ भनेर है। ए हुन्छ हस् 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 ब्रदर हस्। ब्रदरले 100 रुपियाँ दिनुभयो यार, धन्यवादै दिनुपर्छ ब्रदरलाई, के गर्ने। हिजो कुलमान घिसिङ हराइहाल्यो। कुलमान घिसिङको बारेमा तपाईँलाई कस्तो लाग्यो त? यो चाहिँ राम्रो लागेन होला कि राम्रो लाग्यो तपाईँलाई भन्नु त?
के
कुलमान घिसिङ हटाएर
नराम्रो लाग्यो नि। अब गर्नु यसो गर्ने भन्ने मान्छेलाई गर्नै दिँदैन त त्यहाँबाट।
हो दाइ यार, लास्टै दुःखद खबर है। हो
देशमा राम्रो होस्, जनताहरूलाई सुख होस्, नेता भनेको कस्तो भने देश र जनताप्रति समर्पित हुनुपर्ने हो क्या, आफ्नो पेटको लागि मात्र होइन नि त।
हो दाइ, अँ
देश र जनताको लागि माया गर्ने नेतै छैन यहाँ।
त्यत्रो उज्यालो दियो होइन, खै त अब
अलिकता बोल्ने अलिकता पनि उही स्वतन्त्रहरू हो, स्वतन्त्रले खोइ अब बोल्नै दिँदैन।
हो नि त गाह्रो छ। कुलमान घिसिङले धेरै काम गरे होइन र?
अनि उसले त्यत्रो होइन एउटा के भने काम चलाएपछि त्यो काम चलाएको मुआब्जा त उठाउनु पऱ्यो नि त।
हो नि हो नि हो, सही भन्नुभयो त्यो।
त्यत्रो लगानी गरेर त्यत्रो जनतालाई 18 18 घन्टा लोड सेडिङ गरेर उनीहरूलाई त्यत्रो चलाएर दिए भने त्यसको पैसा दिनु पऱ्यो नि त।
जनताले बरु एक एक रुपियाँ तिरेको छ होइन, जनताले बरु एक एक रुपियाँ तिरेछ।
अनि त्यत्रोले तिरेन, जनताले चाहिँ किन तिर्ने बेगर
अन्त
गर्छु भन्नेलाई गर्नु दिँदैन क्या। अलिकता बोल्नेलाई उही राणा शासन जस्तो अलिकता बोल्नेलाई जिब्रो काटिदिने, बोल्नु नदिने जस्तै भयो कि।
अँ अँ लास्टै अति भयो।
अब यहाँ चाहिँ जस्तो श्रीलङ्काको जस्तो भर्खरबाट सोच्दै ड्याम काट ड्याम है ढाडको दिने हान्नु पऱ्यो कि तिनीहरूको ढाड दुखिरहेको छ नि बस्दा बस्दा।
हजुर अँ धान भाँचिने तरिकाले
कस्तो भने उत्तर कोरिया जस्तो नियम हुनु पऱ्यो कि कि म्यानमारको जस्तो।
उत्तर कोरिया जस्तो, किमजोङ जस्तो।
ढाड चलाएर गल्ती भयो कि त्यसलाई सजाय त्यही हो, त्यसलाई छोड्यो भने त ए सजाय त्यही हो, छोड्यो भने त त्यसले फेरि पनि गर्छ।
अँ गर्छ, अँ
चोरको हाड काटिदिएपछि त त्यसले पैसा चोर्दैन नि त।
चोर्दैन हो, सही भन्नुभयो।
अब यहाँ त कस्तो भने जो भ्रष्टाचारको मुद्दा लाग्नेलाई मन्त्री खान्छन् है, कसले गर्ने त कारबाही?
खाछन्, अँ गाह्रो पऱ्यो, राइट होइन? अब हजुर यही हो।
भयो भयो, आएर छोडिदियो।
ए हुन्छ हस्। अब यो देशमा अन्तिम विकल्प चाहिँ के होला त दाइ? अब के छ त?
अब विकल्प भनेको त्यही हो,
ड्याम गिराम दिने?
झ्याममा लगाएर कि राजाले शासन गरेर यो भ्रष्टाचारहरू सबलाई जेल हाल्नुपर्छ, सबको उ गर्नुपर्छ होइन, नत्र भने त कामै छैन।
अँ अँ अनि
केस गर्नु सक्यो भने सक्यो, सकेन भने त काम छैन।
अब ए हुन्छ हस् दाइ, हस् हस्।
ल भाइलाई ल ल कि मेडिकलतिर जानुहोस् या तलतिर टिप पाउँछ तल है।
ए हुन्छ, म हुन्छ हस् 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 दाइ, धन्यवाद। जनताहरू पनि अब के भन्ने, जनताहरूमा पनि एक खालको कस्तो छ भने डिप्रेसन भइसकेको छ क्या, सबमा डिप्रेस भइसकेको छ पारा देखेर। के गर्नु यस्तै छ।